कमिङ आओ। दादालाई धौ भए जस्तो छ गाइस, बाहिरै बसेछन् यहाँ। माल सुनसान छ, रातितिर आउँछन् गाडीहरू, नाइट गाडीहरू अहिले पनि छन्। Welcome to my new vlog guys, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ दादा? दादा पहाड जाँदैछौँ आज।
पहाड।
दादा म यता बहिनी छन्। अनि अहिले चाहिँ हामी लम्की आएको बस पार्क पुगेँ। बस पार्क यस्तो छ माहौल, सुनसान छ, रातितिर आउँछन् गाडीहरू, नाइट गाडीहरू अहिले पनि छन्। यहाँ एउटा गाडी छ, उता तिनवटा गाडी छन्। यहाँनिर लम्कीको बस पार्क भयो। अनि हामी चाहिँ अहिले पहाड जाँदैछौँ गाइज। अब पहाड कस्तो रमाइलो हुन्छ होइन दादा? Let's see guys. So guys अहिले चाहिँ हामी हिँडिसक्यो अटोमा कौवापुरसम्म। अनि यता चाहिँ उहाँ दोकानको सामान छ, बाजेहरूको दोकान छ पहाडमा। अनि हामी बसेछौँ तिनजना, बहिनी यता छन्, यता दादा। हामी चाहिँ ठ्याक्कै अब लम्की चोक छु यहाँनिरै, लम्की चोक।
बहिनीले देखाउ राम्रोसँग।
बहिनी त देखिरहेछ नि,
हाई त भनिदेऊ।
हाई त भनिदेऊ।
हाई।
अनि यता चाहिँ टिकापुर रोड, टिकापुर हल्का थोरै छ त्यो, नत्र कता कता घुमेर बनाइदिन्थ्यो होला भिडियो म त। ल अब कौवापुरदेखि सिधै अनि आम गएर पहाड गाइज। चाहिँ गाइज यसलाई हामीहरू थकाइ लगाएर बसेर रोटी सोटी चाउचाउ साउचाउ खाएँ बहिनीहरू।
साँच्चै हामी
अनि यता चाहिँ यत्रो यस्तो छ हरियाली चाहिँ, मस्तको हरियाली छ यस्तो।
अब तिमीहरू कुरा सकिरहेछौ।
यता डाँडा, यहाँदेखि चाहिँ पुरै खल्ला डाँडा चढेर आएको पनि गाइज हामीहरू। अब माथि पुगेर भएछ।
कहाँ पुग्यौ?
अहिले चाहिँ यहाँ रोटी खाँदै बसेछ, पहाड लग्न लाग्यो रोटी। सो गाइज यत्रो धौ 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 बाफ्रे, अब पुग्यो अब पुग्यो भन्दा भन्दा बल्ल खोला पुग्यो यार। अझ पनि हल्का परै छ, उज्यालो मात्र देखेछ। म चाहिँ यता गाना सुन्दै यता कट्टा बहिनीलाई धौ भएर नि यो पेटी पनि बोक्दै थिएँ। अनि अब चाहिँ अलि तागत हाल्न लाग्यो गाइज। यस्तो पुरै यहाँदेखि यहाँनिरदेखि
बल्ल बल्ल खोला पुगेछ।
लौ पेटी समात, अब म थाकेँ। अब चाहिँ खोला पुग्यो गाइज। ओइ कट्टाले पनि यो कट्टामा भारी भन्नाले गाइज एमा पिठोको कट्टा र अनि एउटा के पो सामान छ क्या पेटीमा,
चाउचाउ छ, चाउचाउ।
चाउचाउ छ अरे, चाउचाउ र ऊ पिठोको कट्टा रहेछ। अनि दादाकोमा फेरि त्यही एउटा चाउचाउको पेटी र अनि अर्को के के छ,
ऊ छ स्यामल सुर्ती, स्यामल सुर्ती छ,
के के सुर्ती छ, सुर्ती र चाउचाउको पेटी हो दादाकोमा।
स्यामल सुर्ती। घर होइन त्यो, बस्ने हो त्यो।
यहाँ चाहिँ यो बस्ने ठाउँ बनाएको रहेछ गाइज। Let's see guys, हेर्न सक्नुहुन्छ पहाड, यो पहाड यहीँ आने मन हो क्या गाइज, यहीँ रमाइलो भनेको यस्तै ठाउँमा हुनुपर्ने। ओ my God, main पुरै ठुलै डाँडा, धारा पनि रहेछ त यहाँ,
ओइ!
ऊ धारा। अनि हामी चाहिँ यहाँनिर होइन क्या, उतै तलदेखि झर्नुपर्ने। अनि पुग्न चाहिँ यहाँ पुग्दियो हामी।
धारामा पानी खान जाने हो।
म त लास्ट लास्ट त डाँडा चढेर थाकेँ गाइज। यस्तो छ, यस्तो छ ऊ पहाड, पहाडको उतै अझ टप डाँडा। त्यो टप डाँडामा जान पाए क्या त हिमालय देखिन्थ्यो क्या,
देखिँदैन होला।
देखिन्न?
है डाँडामा गएपछि मात्रै अफ आउनु है।
ओ my God, तल खोला छ। हामी चाहिँ जाने ऊ यता तलदेखि हो, बाटो चाहिँ उल्टो आइछौँ हामी। उल्टो भन्नाले माथि आयो हल्का, यहाँ यो बस्ने ठाउँ देखेर। दादा कहाँ हराउनु भयो यार, छिटो आउनु दादा। यता बहिनीहरू बस्न गएछ, यहाँनिर पानीको धारा रहेछ कि,
फेरि धारा बनिरहेको छ।
पिकनिक खाने ठाउँ रहेछ। बस्ने ठाउँ चाहिँ खतरा छ कि गाइस, सिँढी जस्तो मस्तको।
यस्तो पहाड पहाड डाँडा। हामी चाहिँ जाने अहिले ठ्याक्कै कहाँनिर थाहा भएन, मलाई पनि गयो भने थाहा हुन्छ। अनि एउटा देखिन्छ क्या त्यहाँदेखि पहाड गाइस। म पुगिसकेँ पहाड, म पुगिसकेँ पहाड, पहाड पुगेँ के। ल गाइस म चाहिँ यहाँनिर पुगिसकेँ। हामी आउनुपर्ने चाहिँ खास यहाँनिर देख्यो कि यता एउटा बाटो छ, हो यो पाइपको ठ्याक्कै यहाँनिर पुग्ने, यो पानीको पाइप होइन। बहिनीले उतैदेखि छ बाटो भनेर हामी यसकै माथि थियौँ नि त, त्यहाँ निलो घर थियो नि त, त्यो के भन्छन् पिकनिक खाना बनाएको हो, त्यहीँ पुगेको थिएँ। र मैले चाहिँ यतादेखि आने भन्दै थिएँ, बहिनीले फेरि उतादेखि छ बाटो भनेर उतादेखि यता ओह्रान झ्याउ भएर बाफ्रे तिनीहरू उहीँ छन्। म चाहिँ यहाँ पुगिसकेँ, अझ नि उनीहरू उहीँ छन्। सो गाइज अहिले चाहिँ म माथि पुगेर पनि त्यही गहिरो ठाउँमा ताल खेलेर पनि आइसकेँ। अनि दादा चाहिँ उता अगाडि खेल्दै हुनुहुन्छ, बहिनीहरू। अनि म चाहिँ अहिले भोक लाग्यो क्या गाई, आउनु दादा अब खाएर फेरि खेल्नुपर्छ। पहाड आएको मजा त लिनुपर्छ त, त्यो भएर फेरि ताल खेल्नुपर्छ। ताल खेली खेली भोक लाग्यो। जाडो होला सोचेको, जाडो त केही जाडो भएको छैन, मजाले बिन्दास पारामा फेरि खेलिन्छ। यस्तो ब्याकग्राउन्ड भ्यू यस्तरी पायो खोला सलल खोलाको आवाज सुन्नु न गाइस, बाफरे यस्तो सुगन्ध पाइन्छ, यस्तो शान्त। म त पहाड खोला नाला झर्नै मनपर्ने हो मलाई घुम्नमा। हुन नि हो यार गाइज, यस्तै ठाउँ त हुन्छ राम्रो। अब माथि जान्छु अझ म गहिरो ठाउँमा खेल्न, यहाँ त गहिरो छैन। फेरि मोबाइल लग्नुहुन्न, मोबाइल भिजे त अलग्गै कुरा, पानीमा डुब्यो भने बर्बाद हुन्छ नि त। त्यही भएर मोबाइल नलगेर अब फिल्म त खान लाग्छु र चाउचाउ पनि झिक्नु पर्यो। चाउचाउ र आफ्नो भागको चाउचाउ र फिनी उठाएर हिँड्छु म। ए बिस्कुट पनि छ गाइज, के को चाउचाउ मात्र हुने। एउटा 20 वाला बिस्कुट, दुईटा 20 वाला बिस्कुट, एउटा 15 वाला चाउचाउ, तिनवटा, चारवटा झिल्ली खाली। अब चाउचाउ पनि खाइहाल्नु पर्यो। अनि यता फिर्नी छ, एक पेटी छ गाइज, कति खाने हो र। गाइज चाहिँ हामी नुहाइ धुवाइ गरेर अब हिँड्न लागेको घरतिर। खोला यता छुट्यो, यता दादा हिँड्दैछन् बहिनीहरू। अब माथि यो त्यही डाँडा माथि पुग्नु छ। ल हिँड हिँड, भारी बोकिसकेँ मैले पनि बोकिसकेँ। अहिले चाहिँ दादा र मैले भारी साटेँ गाइज। डाँडा सिधा भयो नि, बाटो चाहिँ घुमाउटै घुमाउटो छ गाइजहरू। यहाँ चाहिँ त्यही तल अघि हामी तल नुहाउने ठाउँ र के ठाउँको पाइप हो। डाँडा चाहिँ डाँडा, पहाड चढ्न त्यत्तिकै चाहिँ हुन्न, पहाड चढ्न जोस जागरको साथ हान्नुपर्छ गाइज, नत्र त ढुङ्गै ढुङ्गा। कहाँ कहाँ यो उहाँ तलदेखि यस्तै यो माथि डाँडा पुग्नु छ यार, यो पाइपको माथि डाँडा पुग्नु छ यार गाइज। यहाँ बाटो त फेरि यस्तो घुमाइ घुमाइ छ नि, यहाँदेखि फेरि खाइ छ। ओ my God,
पानी होला।
यता यो डाँडा पर, यो डाँडा पारी पनि मान्छे बस्छन् क्या गाइस। फेरि यता सूर्यदेव हुनुहुन्छ। यो माथि पुग्नु छ। यहाँ चाहिँ यति यति चाहिँ धौ धौ आइयो यार। म चाहिँ अगाडि आएँ, यहाँ पानीको पाइप फुटेर थियो। बाटो चाहिँ यस्तो छ क्या गाइस। दादा बहिनीहरू आउँदैछन्, म माथि आएको पहिला। बाटो यस्तो छ बाटो, यता यहाँ उभा यस्तरी चिप्लो छ है, चिप्लो पानीको। अब पनि लोटौला यस्तो, यो यहाँदेखि पानी आएको चिप्लो छ, यो पुरै तलैसम्म पानी गएछ कि पानी पानी। हामी तल्लोदेखि आइसक्यो है गाइस। यो लास्ट घुमाउटो डाँडा यहाँदेखि यता यता निक्लेर पुरै खल्लादेखि तलदेखि आएको। अब यो यहाँनिर यो लास्ट डाँडा, अब यहाँनिर पुगिगयौँ गाइस। अब यो घट्टालाई यस्तरी च्याप सिधै यस्तरी लास्ट डाँडा गाइस। अब पुग्यो घर। यस हो। बहिनीले यो भुजाको कट्टा पनि बोकिसकेको छैनन्, मैले त बोकेर लिइदिएँ, यहाँनिर भर्खर दिएँ अझ। फाइनली गाइज घर पुग्यो घर। घरदेखि चाहिँ पहाडको भ्यू यस्तो मस्त गएछ गाइज। एकछिन है, म यतादेखि जान्छु। हामी उतादेखि आएको, यहाँदेखि तल यहाँ टोइलेट चाहिँ फुल पनि ए हो गाइज घर यहाँ छ। यता यो चाहिँ गोठ हो। अनि हेर्नुहोस् गाइज पहाड, यहाँदेखि पहाडको भ्यू टक्क यहाँ माथि बसेर बिहान बिहान मर्निङ पहाडको भ्यू हेऱ्यो। अनि यो घरमा के के छन् है। फेरि यहाँ यो गोठ भयो, माथि बाख्राको, उता कुखुराको छ, यहाँ ढेकी भयो, कुकुरहरू हुन्छ, कुखुरा फार्म छ। अनि बजै धान बाँध्न लाग्न छ। बजै बाजे खै त बजै ढोक धौ भयो आज त पुग्ने। बाजे कता जानुभयो त बजै? ऊ तिनीहरू आने त्यो अम्बाको बुट्टामा लाग्यो अब। ल गाइज अब माथि आराम गर्न आउँ भन्दाखेरि अब यता मौरी बाहिरै बसेछन् यार, डर पो लाग्छ। यता एक कोठा छ, अनि यता अर्को कोठा, अनि यो यहाँ पनि यहीँ पनि बसिन्छ सुतिन्छ। अनि यहाँ चाहिँ एक कोठा छ, दुई कोठा। अनि यस्तै हेर्नुहोस् गाइज बाल्कनी भन्ने पनि यसलाई मस्तको छ। ए यहाँदेखि भित्र, यहाँदेखि पहाड हेर्नुहोस् गाइस। अब आराम गरेर अब बाजेको देखिरहनुहुन्छ, बाजे हुनुहुन्न घर, बजे मात्र हुनुहुन्छ। अब आराम गर्नु पर्यो पहिला त गाइस। अहिले चाहिँ हामी साँझ भयो भने अब गाउँसाउँ घुम्दैछौँ, पहाडको गाउँ। यहाँदेखि तराई छ मस्तले बिन पहाडको धानहरू। अहिले चाहिँ राति भइगयो, त्यही पनि केही छैन, एडजस्ट। यता धानको कुन्नीहरू छ, पहाडका घर, उतातिर पनि घर छ। हजुर
पहाडको ठाउँ कस्तो छ?
ए ए बाजे बाजे
कहाँ हो?
हजुर यता यहाँ हामी यहाँ बाजेको नातिहरू, यहाँ हजुरको भाइको नातिहरू।
कसरी?
हजुर भर्खर आयो अनि घुम्न गएको। यता बजे हुनुहुन्छ, बजै ढोक गरे है बजे
ल भाग्यमा ल्याउनु। त्यो के हो त हातमा?
यो मोबाइल। सो गाइस आजको भ्लग चाहिँ यतितिर नान्नु छु। अनि आज चाहिँ लम्कीदेखि पहाड आयो, अनि यता बाजे बज्यै बहिनीहरू छन्, यता दादा र म सुतेछौँ। अनि यो भ्लग चाहिँ यतैतिर एन्ड हानिदिन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला। Thanks for watching guys.